मेयर बालेन शाहले गरे अर्को चमत्कारी काम, एकैसाथ 5000 युवालाई सिप सिकाउँदै रोजगारी दिदै। यति बेला हामी छौँ टुँडिखेलमा। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिपमूलक तालिममा यति बेला 2082 सुरु भइरहेको छ र भित्र हजारौँ युवाहरूले चाहिँ सिप सिकिराख्नु भएको छ।
अहिले अब एराउन्ड 50+ पाइलटहरू अब ट्रेन गरिसके होइन। अब ड्रोन नहेरिकन पनि हामीले अब धेरै टाढासम्म हामीले लान सक्छौँ है। यो गगल युज गरेर यसमा हामीले सबै डिटेलमै हेर्न सकिन्छ, कुन कहाँ छ पुग्यो होइन, र भिजुअलाइज हेरेर हामीले अपरेट गर्न सक्छौँ।
कति किलो?
अब हाम्रो टार्गेट एउटै के छ भन्दाखेरि देशलाई विकास गर्ने होइन। मेरो आफ्नै पनि भिजा दुईचोटि तिनचोटि रिजेक्ट भइसकेको छ अमेरिकाको होइन, केही छैन, नो इस्यु होइन, हामीले नेपालमै गर्न सकिन्छ है। त्यत्रो अब महानगरले सबैले अपर्च्युनिटी दिएकै छ, त्यसलाई युज गर्न सक्यो भनेपछि होइन हामी अझै पनि अगाडि बढ्न सक्छौँ। र
सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम मनिष शर्मा।
हजुर, हजुरको शुभ नाम? मनिष शर्मा।
हजुर
यति बेला यो सिप मूलक तालिममा तपाईँ चाहिँ ड्रोन सिकाइराख्नु भएको छ, कस्तो भइरहेछ?
हजुर हजुर। अब अहिले एकदम राम्रो भइरहेछ, उहाँहरूले अब प्रोफेसनल्ली अब ड्रोन फ्लाइट गर्न सक्नु भइरहेछ होइन।
हजुर
त्यसै गरी उहाँहरूले एसेम्बलदेखि लिएर होइन सिमुलेटरमा पनि राम्रै उहाँहरूले पर्फर्मेन्स दिनु भइरहेछ। र उहाँहरूले अब अहिले के छ भन्दाखेरि उहाँहरूले ड्रोन पनि अब आफैले पनि अब एसेम्बल गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ र अब सुटहरू राम्रो गर्न सक्नुहुन्छ, त्यसरी भएछ अहिलेसम्म।
हजुर, आज 17 दिन भयो, 17 दिनमा चाहिँ ड्रोन उडाउन सिकिसक्नु भएको छ उहाँले।
अनि रिपेयर हजुर हजुर, उहाँहरू त अब म क्लास लिएको 3 दिनभित्रमा उहाँ ड्रोन फ्लाइ गर्न सक्नु भइरहेछ होइन। फर्स्ट डेमा उहाँहरूले अब सिमुलेटरमा प्र्याक्टिस पहिला थियोरी गराए होइन, के हो कस्तो हो कसरी कुन कुन टेक्निकहरू युज गर्नुपर्छ होइन, कसरी थाहा हुन्छ होइन, त्यो गरेँ। त्यसपछि लगत्तै सेकेन्ड डेमा हामीले के गराएँ भन्दाखेरि मैले अब सिमुलेटरमा प्र्याक्टिस गराएँ, जुन भनेको अब रिमोट कसरी चलाउने होइन, कसरी कसरी अब हामीले एक्सनहरू पर्फर्म गर्ने त्यस्ता काम गरेँ है। र थर्ड डेमा उहाँहरूलाई फिजिकल ड्रोनै दिएर उहाँहरूलाई अब प्र्याक्टिस गर्न लगाएँ र उहाँहरू थर्ड डेमै उहाँहरू अब प्रोफेसनली फ्लाइट गर्न सक्नु भइरहेछ।
ए भनेपछि सिपमूलक यो तालिममा 3 दिनमा चाहिँ मजाले ड्रोन उडाउन सक्नु भइसक्यो।
हजुर, अब के हो भन्दाखेरि अब कसरी अब कस्तो ढङ्गले पढाइरहेछ होइन, कसरी ट्रेनिङ दिइरहेछ त्यसमा मेन डिपेन्ड गर्ने हो होइन। अब मैले जुन अब मेरो जुन प्रोटोकल छ, मैले जुन सिस्टमबाट उहाँहरूलाई ट्रेन गराएँ, त्यसले गर्दा उहाँहरू 3 दिनमै अब पर्फेक्ट अब राम्रोसँग अब ड्रोन फ्लाइट गर्न सक्नु भइरहेछ। र अझै उहाँहरूले झन् टाइम दिनुभयो भनेपछि अझै अब मभन्दा नि धेरै राम्रो फ्लाइट गर्न सक्नुहुन्छ, राम्रो पाइलट स्किल पाइलटको रूपमा उहाँहरू अब सेटिस्फाई हुन सक्नुहुन्छ।
अहिलेसम्म तपाईँले कतिवटा पाइलटहरू यहाँ आइसकेपछि उत्पादन गर्नुभयो?
अहिले यसमा अब अहिले अब एराउन्ड 50+ पाइलटहरू अब ट्रेन गरिसके होइन।
हजुर,
र बाहिर अब अरू प्रोग्रामहरूमा थुप्रै गरे, स्कुलहरूदेखि लिएर काठमाडौँ महानगरकै अन्डरमा हामीले 8वटा स्कुलमा अब ड्रोन ट्रेनिङ अब बुक फ्री फ्राइडेमा दिए, त्यसै गरी नेपाल आर्मीलाई दिए। त्यसै गरी अर्को भनेको हामीले महानगरमै अब फायर फाइटर ड्रोनको रूपमा अब फायर फाइटर ड्रोनको ट्रेनिङ दिए। अहिले हामीले अब दुईवटा ड्रोन होइन, एउटा यो एफपिभी ड्रोन अब उहाँहरूलाई सिकाइरहेको छु, त्यसै गरी अब कस्टम मेड ड्रोन र अर्को भनेको फ्यान्टम ड्रोन है, 3 थरी 4 थरीको ड्रोनहरू हामीले यहाँ उहाँहरूलाई अब पाइलटिङ सिकाइरहेछौँ।
जस्तो यो ड्रोन चाहिँ कुन ड्रोन हो र यसले
हजुर, यो एफपिभी ड्रोन यो एकदम फास्ट ड्रोन हो। यसको लागि अब के छ भन्दाखेरि हामी अब ड्रोन नहेरिकन पनि हामीले अब धेरै टाढासम्म हामीले लान सक्छौँ है। यो गगल युज गरेर यसमा हामीले सबै डिटेलमै हेर्न सकिन्छ, कुन कहाँ छ पुग्यो होइन, र भिजुअलाइज हेरेर हामीले अपरेट गर्न सक्छौँ है।
कति किलोमिटरसम्म यो?
यो यसको रेन्ज भनेको अब 11देखि 21 किलोमिटरसम्म हो र यसको फरक फरक पनि आउँछ। हामीले आवश्यकता अनुसार अब कस्तोको क्यापेसिटी छ होइन, त्यो अनुसारको अब ड्रोनहरू युज गर्न सक्छौँ।
जस्तो यो काठमाडौँ महानगरपालिकाको यो भिजनलाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर,
तपाईँ एउटा युवा कति वर्ष हुनुभयो?
म 25 वर्षको भएँ र उहाँ अब काठमाडौँ महानगरले जुन इनिसिएटिभ निकाल्नु भएछ, ड्रोनलाई अब इम्प्लिमेन्ट गर्नुभएछ, मोडर्न टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ होइन। हामीले नै अब थुप्रै प्रोग्रामहरू गरे अहिलेसम्म होइन। अब फायर फाइटर ड्रोनको ट्रेनिङ दिए, त्यसै गरी अब स्कुलका बच्चाहरूलाई दिए, त्यसै गरी अब यो भोकेसनल ट्रेनिङमा अहिले होइन स्किल फेस्टमा हामीले ट्रेनिङ दिइरहेछौँ होइन। यो भनेको एउटा अहिलेको ग्रोइङ फेजमा होइन, अब टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्न खोज्नु भइरहेछ महानगरले होइन। अब हामीले अब अझै डेभलप गर्न सक्यो भनेपछि होइन, अब ड्रोनकै युज त अब धेरै छ नि त, मोर देन 20 फिल्डमा युज गर्न सकिन्छ, औषधि छर्नेदेखि लिएर होइन, अब आगो निभाउनेदेखि लिएर होइन, अब भिडियो सुट सर्वेहरू, अब डाँडा डाँडामा अब बाढी पहिरो आउँदाखेरि अब मान्छेले त डाइरेक्टली जान सकिँदैन नि, त्यो बेलामा अब के हुन्छ भन्दाखेरि ड्रोनलाई अब हामी पठाएर हेर्न सकियो भनेपछि होइन, रिस्क फ्याक्टरलाई म्यानेजमेन्ट गर्न सकिन्छ होइन, रिस्कलाई लो रिस्कसम्म हामीले पठाउन सक्छ। त्यसरी भनेको अब युज गर्न पायो भनेपछि झन् अब इफिसियन्ट र अझै अर्को यसलाई के मा युज गर्न सकिन्छ भन्दाखेरि डाँडा डाँडामा के हुन्छ, औषधि पुर्याउन सकिँदैन नि, त्यो बेलामा हामीले औषधि हजुर हजुर एम्बुलेन्स फेसिलिटीहरू हालेर होइन।
ए औषधि झुन्ड्याएर पनि पुर्याउन सकिन्छ।
त्यसै गरी अर्को भनेको सामान ओसार पसार होइन, अब ठुलो ठुलो अब 50 केजी 100 केजी जुन बोक्ने ड्रोनहरू त्यो इम्प्लिमेन्ट गरेर हामी के गर्न सक्छौँ भन्दाखेरि अब जुम्लाको आलु हामीले यहाँ इजिली स्याउ ल्याउन सक्छौँ, यताको आलु उता पठाउन सक्छौँ होइन, मासुहरू पठाउन सक्छौँ। त्यस्तो गऱ्यो भनेपछि जुन कुरा पनि पोसिबल छ नि त नेपालमा। एक त हाम्रो के हजुर
जस्तो यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यो भिजन अनुसार काम भइरहेछ होइन, धेरैले यो कामको सल्युट गर्नुभएको छ कि तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर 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 म त लास्ट इम्प्रेस उहाँको कामबाट, किन भन्दाखेरि अब उहाँकै अब अन्डर
यस्तो खालको अन्य नेतामा पनि भिजन भइदिए सायद युवाहरू यसरी विदेशिनु पर्दैन थियो होला।
हजुर पर्दैन थियो, पर्दैन, हजुर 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 पर्दैन थियो।
नयाँ नयाँ टेक्नोलोजी हेर्नु त तपाईँले सिकाइराख्नु भएको छ।
किन भन्दाखेरि अब हेर्नुहोस् अहिले अब उहाँहरूलाई नै अब यहाँबाट के हुन्छ भन्दाखेरि उहाँहरू ट्रेन भइसकेपछि होइन, एक महिनापछि उहाँहरूबाट हामीले अलमोस्ट अब 75% भनौँ नि हामी नै हायर गर्छौँ कि उहाँहरूलाई।
ए
यस्तो अब हामीले पाइलटको खाँचो छ अहिले होइन, त्यसले गर्दा हामी त्यो अनुसारको पर्फर्मेन्स दिएर उहाँहरूलाई ट्रेन गर्न खोजिरहेछौँ कि।
हजुर, मेयर साहब पनि आउनु भएको थियो अस्ति, भेट भयो तपाईँको?
हजुर अस्ति त मैले भेट भएन, अब होप अब फेरि भेट होला होइन उहाँसँग होइन।
हजुर।
अब हामीले गरेको काम उहाँहरूलाई थाहा छ होइन, उहाँले पोस्ट पनि गर्नुहुन्छ होइन, सेयर पनि गर्नुहुन्छ।
कस्तो लाग्छ मेयर साहब तपाईँलाई चाहिँ?
अब एकदम राम्रो लाग्छ उहाँको जुन इनिसिएटिभहरू छ नि, उहाँको कामहरू होइन प्रति लास्ट अब उहाँहरूले गरेको गर्न खोज्नु भएको जुन टार्गेटहरू छ नि, होप छिट्टै पुरा होस् सबै होइन, त्यही भन्न चाहन्छु।
हजुर, तर उहाँले राम्रो काम गर्दै गर्दाखेरि पनि खुट्टा तान्ने प्रविधि छ नि त नेपाल।
अब यस्तो हो, अब अहिले मै काम गर्दाखेरि अब धेरैले अब खुट्टा तान्छ नि त होइन, यत्रो अब ठुलो ठुलो ड्रोन बनाए, नेपालकै अहिलेसम्म ठुलो ड्रोन बनाए होइन, अब मोर देन 20 फिल्डमा काम गरेँ होइन, डुङ्गादेखि लिएर इलेक्ट्रिक बोट बनाएँ होइन, यसै थुप्रै काम गर्दाखेरि अब कम्पिटिटरहरू हुन्छ नि त होइन, उहाँहरूले त अब गरिहाल्छ, जेलस भइहाल्छ होइन, त्यसरी त्यही भएर होइन अब उहाँहरूको कुरा नसुनेर आफ्नो जुन अब प्याटर्न छ, आफ्नो जुन प्लान पोलिसी छ त्यो अनुसार लाग्नु पर्यो होइन। अब हाम्रो टार्गेट एउटै के छ भन्दाखेरि देशलाई विकास गर्ने होइन, अब नयाँ टेक्नोलोजीलाई त्यही छ होइन, हजुर, र इम्प्लिमेन्ट गर्ने होइन।
बालेन शाहको पनि त्यही छ, तपाईँहरू युवाहरूको पनि त्यही छ।
त्यस्तो भएपछि होइन हामीले अब प्रोडक्टिभिटी गर्न सकियो नि त, अब एग्रिकल्चर सेक्टरदेखि लिएर मेडिकल सेक्टरदेखि लिएर होइन, मिलिट्री सेक्टरदेखि लिएर हरेक सेक्टरमा हामीले ड्रोनलाई इम्प्लिमेन्ट गर्न सकिन्छ, रोबोटिक्सलाई इम्प्लिमेन्ट गर्न सकिन्छ होइन, मोडर्न टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्न सकिन्छ र हरेक कुरा हामीले इजी र कन्भिनियन्स बनाउन सकिन्छ।
हजुर, अब देश विदेशबाट अन्तिममा छौँ, धेरै युवाहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर उहाँहरू अब यो टेक्नोलोजीहरू हामीले जुन अब एउटा इनिसिएटिभबाट होइन, अब हामीले केही देशमै गरौँ भनेर होइन, मेरो आफ्नै पनि भिजा दुईचोटि तिनचोटि रिजेक्ट भइसकेको छ अमेरिकाको होइन, केही छैन, नो इस्यु होइन, हामीले नेपालमै गर्न सकिन्छ है। यत्रो ट्रेनिङहरू हामीले दिइरहेकै छ, यो स्कोप नभएर थोरै हो होइन, यत्रो भिडियो सुटहरूको काम आइरहेकै छ। ड्रोनकै कुरा गर्दाखेरि होइन, ड्रोनको स्कोप के हो भन्दाखेरि यत्रो कामहरू हामी डेली बेसिसमा गरिरहेकै छ, यत्रो ट्रेनिङहरू जे पनि गर्न सकिने,
त्यसो भए अमेरिकाको भिजा रिजेक्ट भयो नि तपाईँले कुनै मतलब छैन अब।
केही मतलब छैन। आफ्नो कम्पनी छ मेरो होइन, आफ्नो कम्पनी सञ्चालन गरेर होइन, अब अरू अरू कम्पनीहरूसँग नि अब टाइअप गरेर काम गरिरहेकै छौँ हामीले, मैले गरिरहेको छु त्यसरी है। त्यही भएर कुनै अब प्रब्लम भएन होइन, हामीले अब जे पनि गर्न सकिन्छ, आँट हुनु पऱ्यो होइन। अब हामीले आफ्नो अब त्यो अनुसारको टार्गेट अब हामीले अचिभ गर्न सकिन्छ होइन। यत्रो अब महानगरले सबैले अपर्च्युनिटी दिएकै छ, त्यसलाई युज गर्न सक्यो भनेपछि होइन हामी अझै पनि अगाडि बढ्न सक्छौँ र सबै युवा रोजगार पाउन सकिन्छ नेपालमै।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद है।
नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम तिलु गुरुङ। म यहाँको यो गार्मेन्टको चाहिँ ट्रेनर, मेन्टेनर।
हजुर हजुर, ओके।
हजुर,
कति दिन भयो तपाईँहरूले आज यहाँ सिकाउन थाल्नु भएको?
हामी चाहिँ 7 गतेबाट सुरु हो के अरे। अब सुरुमा चाहिँ थ्योरी क्लासहरू भयो, अनि अहिले चाहिँ अब मेसिनको काम भइरहेछ। र अहिले हाम्रो सिधा सिधा हान्ने होइन, बाङ्गोटिङ्गो अब उनीहरूको मेसिन कन्ट्रोल गर्ने भइरहेछ अहिलेसम्म चाहिँ।
कतिजना जतिलाई सिकाउनुहुन्छ दिनभरिमा चाहिँ तपाईँले?
दिनमा हाम्रो यस्तो छ, 3 सिफ्ट छ, एक सिफ्टमा 25जना छ, 25जना छ।
हजुर,
अनि जे होस् लास्ट ग्रुपमा चाहिँ अलिक 25जना पुगिरहेको छैन।
कतिको इन्ट्रेस्ट हुनुहुन्छ महिला दिदीबहिनीहरू?
एकदमै इन्ट्रेस्ट छ, किनकि एकदमै इन्ट्रेस्ट लिएर आउनु भएको छ, किनकि रोजगारी छैन देशमा। रोजगारी नभएको कारणले दिदीबहिनीहरू अब कति छन् त, अब घरमा जति पनि काम गर्दा मूल्य नै हुँदैन उनीहरूको होइन, कुनै पनि मूल्य हुन्न, केही काम गरेर केही आर्जन गर्न सक्छु कि भन्ने हिक्मत लिएर आउनु भएको छ।
हजुर, कति महिनाको कोर्स हो दिदी यहाँ चाहिँ?
यो एक महिनाको मात्र।
एक महिनाको है? एक महिनामा उहाँहरू लगभग पर्फेक्ट नै हुनुहुन्छ कि अथवा कस्तो हुन्छ?
पर्फेक्ट भन्नाले यस्तो हुन्छ, पर्फेक्ट त हामी कहिले पनि हुँदैन, तर पनि गार्मेन्टलाई चाहिने चाहिँ हामीले बनाएर पठाउने कोसिस गरिरहेछौँ।
हजुर।
हामीलाई त्यहाँबाट दिएको छ, के अरे करिकुलम दिएको छ, यो यो गरेर पठाउनु भनेर, अनि त्यो गर्न लागिरहेछ हामी।
बालेन शाहको यो काम चाहिँ कस्तो लागेको छ तपाईँलाई? अब यो दोस्रो वर्ष होला सायद, उहाँले योभन्दा पहिलो वर्ष पनि धेरैलाई चाहिँ सिपमूलक रोजगारहरू पनि दिनुभएको थियो भने यो चाहिँ दोस्रो वर्ष उहाँको सिप तालिम होइन, कस्तो लाग्छ उहाँको काम चाहिँ तपाईँलाई?
यस्तो छ, बालेन शाह कस्तो भने स्वतन्त्रमा उठेर आउनुभयो होइन, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ पहिला अरूले भन्दा होइन। त्यो कारणले पनि अब किनकि यो रोजगारी सिपमूलक कार्यक्रम रोजगारी निकालिदिनु त्यसले झन् एकदमै राम्रो के, किनभने अब जाने सक्ने जति त विदेश गएकै छन् होइन, आफ्नो लगानी लगाएर, नसक्नेहरूले त केही गरौँ भनेर आएर होइन सिकेर अनि गरिरहेको छन्। एकदम खुसी छु हामी त।
हेर्नुहोस् त, अरू नेता र बालेनमा कति धेरै फरक छ है।
फरक छ, एकदमै फरक छ।
हजुर, उहाँ आउनु भएको थियो सायद पहिलो दिनमा होइन यहाँ?
हजुर।
ओके, के भन्नुभयो उहाँले तपाईँहरू सम्पूर्णलाई?
यस्तो थियो, हामी चाहिँ पहिलो दिनमा अलिक पछाडि नै थियो, अनि त्यही भएर नि अलिकति सुन्नलाई त्यो भयो, यतातिर व्यस्त नै थियो क्या हामी चाहिँ।
हजुर,
हजुर।
ओके, कति वर्ष हुनुभयो तपाईँ चाहिँ यो गार्मेन्टमा लाग्नु भएको? ठ्याक्कै
म सिलाइ पेसामा लागेको त 18-19 वर्ष नै भइसक्यो। म यो गार्मेन्ट तालिम दिएको चाहिँ मैले 3-4 वर्षै भइसक्यो।
तालिम दिइराख्नु भएको छ।
हजुर, म तालिम उदिएको पनि दिन्छु, सिटिभिटीमा अन्तर्गत नै दिन्छु म, सिटिभिटीको ट्रेनर पनि हो।
हजुर,
अनि त्यसपछि म यो गार्मेन्ट गर्ने हो क्या।
हुन्छ, हस् त, धेरै धेरै धन्यवाद। अब हामी यहाँका दिदीबहिनीहरूलाई केही सोध्नेछौँ है।
हस्, नमस्कार। हस् हस्।
ओके, यहाँ दर्शकहरूले देखिराख्नु भएको छ, धेरै दिदीबहिनीहरू चाहिँ सिकिराख्नु भएको छ। यता प्रशिक्षकहरू हुनुहुन्छ, केही बोल्नुहुन्छ दिदी?